को मान्छे वृद्ध, को मान्छे तन्नेरी भन्ने होइन, तन्नेरीको वृद्धाको शरीरमा टाँसिएको गाँसिएको टाउको चाहिएको छैन। हामीलाई त सोच विचारसहितको नयाँ व्यक्तित्व चाहिएको छ, नयाँ के भन्ने त्यो विचार चाहिएको छ। हिजो थाल बजाएर धामी झाँक्री गर्नेहरू आज ढेङ्ग्रो बजाउँदै होलान्, तर थानमै छन्। विज्ञान चाहिएको छैन हामीलाई। हाम्रो ज्ञानको आधारलाई मजबुत बनाएर विज्ञानले उडान भर्न सक्छ। हामी त्यतातिर गएका छैनौँ। हामीलाई आज चाहिएको भनेको नेपाली समाज, नेपाली माटो, नेपाली जरासहितको विचार हो। हामीले हाम्रो पुस्ताले पुरा गर्न सकिनौँ भने फेरि पनि हिजोकै कुरा गरेर अमेरिकाको उदाहरण दिएर नेपालमा हामीले विकास निर्माण गर्न त्यो हुनै सक्दैन। नेपाली राजनीतिक विचारधारा नेपाली पाराकै हुन्छ, नेपालको विकासको मोडालिटी नेपाली पाराकै हुन्छ, त्यो न कि कुनै विदेशको फोटोकपी हामीले गरेको हुनु हुँदैन। समुद्र पारीको विचारहरू आयातित गऱ्यौँ, फोटोकपी गऱ्यौँ, नक्कल गऱ्यौँ, तर आफ्नो जरा र जीवनतिर हामी नेपालीहरू फर्किनौँ। त्यही आज हामीले यो सारा सजाय भोगिराख्नु परेको छ जस्तो म आफूलाई भित्रबाट लाग्ने गर्दछ।